एसियाली मुलुक नेपाल र कतारबीच वैदेशिक सम्बन्धको स्थापना 2034 सालमै राजा वीरेन्द्रकै पालामा भएको थियो। दुवै देशबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 47 वर्षपछि सन् 2024 अप्रिल 23मा कतारी राजा तमिम बिन हमद अल थानीले पहिलो पटक नेपालको राजकीय भ्रमण गरे। विगतमा दुवै देशका तर्फबाट राजनैतिक एवं कूटनैतिक स्तरका भ्रमणहरू प्रशस्त भए तापनि कतारका तर्फबाट राजकीय भ्रमण भने पहिलो हो। कतार एक राजतन्त्रात्मक मुलुक हो। इस्लाम धर्मलाई आफ्नो आधिकारिक धर्म मान्दै आएको कतारमा 65% जनसङ्ख्या इस्लाम धर्मावलम्बी छन्। कतारको एकीकरण पश्चात अल थानी वंश अन्तर्गतको राजतन्त्रात्मक व्यवस्था हालसम्म कायम रहँदै आएको छ। तमिम बिन हमद त्यही अल्थानी वंशका आठौँ पुस्ता हुन्, जो अहिले कतारमा शासन गरिरहेका छन्। सन् 2005मा उनी कतारका उत्तराधिकारी घोषित भएसँगै राज्य सञ्चालनमा आफ्नो सक्रियता बढाएका थिए। उनकै सक्रियतामा दोहा मेट्रो रेलवे र हमद अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला परियोजना सम्पन्न गराउन उनी सफल भए। त्यसैगरी सन् 2010मा आगामी हुन लागेको विश्वकपको 22औं संस्करणको आयोजक राष्ट्र बनाउन पनि उनी सफल भए। यसरी सन् 2013मा उनका बुबाले राजपदको त्याग गरेपछि उनी कतारका राजा भई शक्तिशाली शासकका रूपमा देखा पर्न थाले। कतारको आन्तरिक राज्य व्यवस्था र अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार, नागरिकहरूको स्वतन्त्रता लगायत अनेकौं कानुनी लगायत भौतिक पूर्वाधारहरूको अभाव जस्ता चुनौतीहरूको सामना र त्यसको परिपूर्ति गर्दै विश्वकप जस्तो गरिमामय कार्य सम्पन्न गरी कतारलाई अन्तर्राष्ट्रिय रूपमा विकसित एवं शक्तिशाली राष्ट्रको रूपमा परिचित गराउन सफल भए। कतारमा हाल 4 लाख नेपालीहरू वैदेशिक श्रमिकका रूपमा कामदार छन्। सन् 2005मा नेपाल र कतारबीच श्रम सम्झौता भएको थियो। सोही वर्ष आर्थिक, व्यापारिक र प्राविधिक सहकार्य सम्बन्धी विभिन्न सम्झौताहरू पनि भएका थिए। त्यसैगरी सन् 2007मा नेपालले कतारसँगको दोहोरो करमाथि छुटको व्यवस्था गरेपछि कतारका लगानीकर्ताहरूले नेपालमा कृषि, पूर्वाधार र ऊर्जा लगायतका क्षेत्रहरूमा लगानी गर्दै आइरहेका छन्। त्यस्तै हवाई उडानका क्षेत्रमा पनि सन् 2002मै सम्झौता भइसकेको छ। सन् 2005मा कतारी राजा अल्थानीले स्थापना गरेको Qatar Science and Technology Park मार्फत वैज्ञानिक अनुसन्धान र प्रविधिको उच्चतम प्रयोगले आजको कतार निर्माण गर्न सम्भव भएको हो। कतार तीव्र रूपमा आर्थिक विकास गरिरहेको हाम्रै एसियाको एक सम्पन्नशाली राष्ट्र हो। आजको विश्वमा कतारले हरित ऊर्जामा आफ्नो ध्यान केन्द्रित गर्दैछ र विश्वमै हरित ऊर्जाको क्षेत्रमा नमुना राष्ट्रको रूपमा आफूलाई स्थापित गराउने दौडमा छ। गणतन्त्रवादी नेपालका शासकहरूले राजतन्त्रात्मक कतारले गरेको विकास र लिएका नीतिहरू अनुसरण गर्न लायकको देखिन आएको छ। यस्तो परिस्थितिमा नेपालले विभिन्न पूर्व तयारीका साथ प्रविधि लगायत आर्थिक लगानीका क्षेत्रहरूको पहिचान गरी उच्चस्तरीय राजकीय भ्रमण भएको बेला कुनै वैचारिक द्वेष नराखी राष्ट्रको विकासलाई प्राथमिकतामा राख्न सक्नुपर्दछ।